परमेश्वरलाई धन्यवाद होस् र विशेष आज पौड सन्डे स्कुलमा जति पनि यस अनलाइन सेवाबाट जोडिनुहुने प्रभुको जनहरू हुनुहुन्छ, सबैमा हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह भन्न चाहन्छु। र विशेष आज पौड सन्डे स्कुल भाग 6 मण्डलीका व्यावहारिक आयामहरू इसाई नैतिकता र सामाजिक समस्या पाठ 23बाट विवाहबारे हामी सिक्न गइरहेछौँ। र आज विशेष परमेश्वरको वचन पाठ गर्नको निम्ति दिएको खण्ड उत्पत्ति 2:24मा छ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। परमेश्वरले आफ्नो वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। अति नै महान दयालु परमेश्वर, तपाईँ परमेश्वरले आज यो सुन्दर समय जीवन दिएर वैवाहिक जीवनको बारेमा हामीलाई आज पौड सन्डे स्कुलबाट सिक्ने मौका दिनुभयो। धन्यवादको साथ यी सबै कुराबाट हामी सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। आज विशेष विवाहको बारेमा हामी सिक्नेछौँ र विवाह चाहिँ एउटा पुरुष र एउटा स्त्री बीच सामाजिक र धार्मिक अनि राजनैतिक रूपमा वैधानिक रूपले एकसाथ रहनको निम्ति बनिएको एउटा पवित्र सम्बन्ध, पारिवारिक सम्बन्ध हो र जसद्वारा चाहिँ एउटा परिवारको सुरुवात हुन्छ र उनीहरूको द्विपक्षीय नजिकको सम्बन्धलाई पनि जुटाउने अथवा जोड्ने काम गर्दछ। तर आज हाम्रो देश नेपालमा चाहिँ विभिन्न जाति, धर्म, संस्कृति भएको कारणबाट यस विवाहलाई विभिन्न प्रकारले गर्ने प्रचलन छन्। तर पनि आज विशेष आधुनिक युगमा आएर समयमा आजकल हामी देख्न पाउँछौँ प्रायःजसो प्रेम विवाह भइरहेको हामीले थाहा गरेका छौँ। र विशेष हामी प्रभुको जनहरू चाहिँ हामी प्रेम गरेर आफ्नो जीवनसाथी अथवा जोडीलाई रोज्नुभन्दा, खोज्नुभन्दा परमेश्वरमा प्रार्थनासहित परमेश्वरमा मागेर रोज्नु असल हुन्छ। र विशेष आज विवाहको बारे बाइबलले के भन्छ हामी हेर्नेछौँ। एकमा विवाह एउटा विधान हो जो आफै परमेश्वरले बनाउनु भएर ठहराउनु भयो भनेर हामीले उत्पत्ति 2 अध्यायको 24 पदमा हामीले अघि पाठ गरिसकेका छौँ। र दुईमा विवाह पति पत्नी बीच तोड्नै नहुने एउटा बाचा बन्धन हो भनेर हामी मलाकीको पुस्तक 2:4 पाउँदछौँ। अनि तिनमा विवाह आजीवन अर्थात् बाँचुन्जेलसम्मको सम्बन्ध हो भनेर मर्कुसको सुसमाचार 10 अध्यायको 9 पाउँछौँ। चारमा विवाह एक पुरुष र एक स्त्री बीचको सम्बन्ध हो, एफिसी 5:23 बताउँदछ। त्यसै कारण परमेश्वरले आदमको निम्ति एउटै मात्र स्त्री बनाउनु भएको कुरा हामीलाई बाइबलबाट हामी थाहा पाउँछौँ। विवाह गर्नुपर्ने कारण बाइबलबाट हेर्नेछौँ। उत्पत्ति 1:18 परमेश्वरको वचनले भन्दछ, पृथ्वीमा भरिँदै जाओ अथवा वृद्धि हुँदै जाओ र सन्तान उत्पादन गर्दै जाओ भनेर परमेश्वरको वचनले भन्दछ, जो परमेश्वरको एउटा आज्ञा र परमेश्वरबाट हामीले पाउने आशिष पनि हो। दुईमा हामी हेर्छौँ उत्पत्ति 2:18 परमेश्वरको वचन, म एउटा सहयोगी बनाउनेछु, अर्थात् एउटा दाम्पत्य जीवन भनेको सहयोगी, एक आपसमा परिपूरक सहायता गर्नको निम्ति दुःख सुख जस्तै अवस्थामा पनि परिपूरक भएर आपसमा सहयोगी भएर बाँच्नको निम्ति परमेश्वरले बनाउनु भएको। र तिनमा उपदेशकको पुस्तक 4 अध्यायको 9देखि 11सम्म हामी हेर्छौँ भने एकभन्दा दुई असल हो भनेर हामी पाउँदछौँ। र मानिसको जीवनको हरेक परिस्थितिमा दुईजना चाहिँ एक भएर, एक आपसमा सहयोगी भएर, सहभागी भएर जीवन यापन गर्नुपर्ने कुराहरू वचनले सिकाउँदछ। चौथोमा पहिलो कोरिन्थी 7 अध्यायको 8देखि 10सम्म हामीले हेऱ्यौँ भने हरेक मानिसमा शारीरिक इच्छा हुन्छ, जुन इच्छालाई परिपूर्ति गर्नको निम्ति परमेश्वरले विवाहलाई नै स्थापना गर्नुभएको हो र जुन अति आवश्यकता छ।
र 3मा बाइबलीय आधारमा विवाह गर्ने नियमहरू हामी हेर्नेछौँ। 1मा नजिकको साइनो अर्थात् हाडनाता पर्नु नहुने कुराहरू लेवीको पुस्तक 18:6 हामीलाई बताउँदछ। 2, परमेश्वरलाई विश्वास नगर्नेहरूसँग पनि हामीले वैवाहिक सम्बन्ध गर्नु हुँदैन भनेर एजराको पुस्तक 9 अध्यायको 12 अनि दोस्रो कोरिन्थीको पत्र 6 अध्यायको 14 देखि हामी ती कुराहरू पाउँदछौँ। 3मा पुरानो करारमा हामीले हेर्छौँ भने प्रायःजसो आफ्नै जातिमा विवाह हुन्थ्यो। उत्पत्ति 20:12 अनि 24:24 तिर हामी हेर्छौँ। 4मा प्रायःजसो आमा बुवाको अनुमतिबाट ती कुरा विवाहहरू हुन्थ्यो भनेर र न्यायकर्ताको पुस्तक 14 अध्यायको 2 र 3 पदमा हामी पाउँछौँ। र त्यस ठाउँमा सिम्सोनले आफ्नो आमा बुवालाई विवाहको निम्ति अनुमति मागेका थिए, तर बुवा आमाको सरसल्लाह नमानेर सिम्सोनको जीवनमा ठुलो दुर्घटना भएको अथवा उहाँको जीवनमा ठुलो हानि भएको कुराहरू हामी पाउँछौँ। उसले ठुलो नराम्रो परिणाम जीवनमा भोगेको कुराहरू हामी पाउँछौँ। त्यस कारणबाट आज हामी प्रभुको जनहरूले चाहिँ आफ्नो आमा बुवालाई आदर गर्दै बुवा आमाको सरसल्लाह, सुझाव र सहमति अनुमति लिन अति नै आवश्यकता हुन्छ। र 5मा कुनै पक्षको दुवै पक्षको मन्जुरी चाहिन्थ्यो, दुवै पक्ष मन्जुरी चाहिन्थ्यो भनेर पहिलो शमूएल 18 अध्यायको 20 पदमा हामी पाउँछौँ। मन्जुरी बिनाको दुई पक्षको सम्बन्ध पछि गएर त्यति सुमधुर अथवा असल हुन गाह्रो हुने कुराहरू हामी पाउँछौँ। 6मा जवान अवस्थामा विवाह हुन्थ्यो भनेर योएल 1:8 भन्छ। हामीलाई थाहा छ, हाम्रो देशको कानुन अनुसार हामी सबै जवान भएर मात्र विवाह गर्नुपर्ने हुन्छ। र विवाह त्यस समयमा विवाहको उत्सवमा बडो आनन्द, खुसी, उल्लासको साथ मनाइन्थ्यो। र अन्तिममा विवाहको जुन दुलहादुली अर्थात् बेहुला बेहुलीलाई आशीर्वाद दिने कार्यक्रमहरू पनि त्यहाँ हुन्थ्यो। मगनीको बारे हामी सुन्नेछौँ। विवाहपूर्व विवाहलाई निश्चित र तयारी गर्ने कार्यक्रम नै मगनी हो। र जुन मगनीद्वारा चाहिँ आफ्नो मण्डली अथवा समुदायमा सूचित अथवा जानकारीहरू पनि हामी गर्न सकिन्छ। र यो कार्यक्रम आफ्नो मण्डली अनुसार नै गर्ने प्रचलन छ। र मगनी भइसकेपछि विवाहको कार्यक्रम चाहिँ दुवै पक्षको सहमतिमा, सल्लाहमा कसरी अगाडि बढाउने भन्ने कुराहरू निर्णय गर्न सक्दछौँ। अनि हुनेवाला पति पत्नी अर्थात् बेहुला बेहुलीको बारेमा चाहिँ उनीहरू विवाह पूर्व चाहिँ उहाँहरूको हिँडाइ बसाइ अनि बोलाइ सबै कुराहरू सीमाभित्रमा रहेर गरिएको असल हुन्छ। विवाह कहिले र कसरी गर्ने भन्ने विषयमा हामी सुन्नेछौँ। विवाह चाहिँ आफ्नो इच्छामा आफ्नो जोडी खोज्दै हिँड्ने, रोज्दै हिँड्ने भन्दा परमेश्वरको इच्छामा रोज्नु असल हुन्छ। परमेश्वरमा प्रार्थना गरेर अगुवाई माग्नु असल हुन्छ। र 2मा दाम्पत्य जीवन जोडिनु अघि चाहिँ विवाह पूर्व एक दोस्रामा हुनेवाला पति पत्नीले राम्ररी एक दोस्रालाई बुझेको अथवा जानेको हुनु आवश्यक छ। 3, विवाह चाहिँ हडबडी र हतारको साथ गर्ने होइन, धेरै नै सोचेर गम्भीरता साथ प्रार्थनासहित गर्नु आवश्यकता हुन्छ। र 4, शारीरिक, मानसिक र आर्थिक स्तरमा पनि आफ्नो विवाहको लागि तयार हुन आवश्यकता छ। 5, उमेरको हदमा हाम्रो देशको कानुनले के बताएको छ त्यो अनुसार पनि हामीले विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ। र 6मा एक अर्काको आचरण अथवा बानी व्यवहार, के खान्छ, के पिउँछ, कता जान्छ, के गर्छन्, ती सबै कुराहरू कस्तो खालको मान्छे हो भनेर बुझेर विवाहको लागि निर्णय गर्नु असल हुन्छ। र 7मा विभिन्न प्रकारको रोग बिमारहरू हुनसक्छ, ती सबै कुरालाई पनि पूर्व जानकारी भएर एक आपसमा विवाहको लागि निर्णय गर्न आवश्यकता छ। अनि 8मा चाहिँ एक अर्कामा को मानसिक अथवा आत्मिक, शारीरिक, भौतिक कुराहरू अथवा आर्थिक कुराहरूलाई पनि विचार गरेर विवाहको लागि निर्णय गर्नुपर्ने आवश्यक छ, बुझ्नुपर्ने आवश्यकता छ। नौमा आफ्नो आफ्नो परिवार जो दुई पक्षीय परिवारले पनि यस विवाहको बारेमा पूर्ण सहमति, जानकारी र भएर यो विवाहको लागि तयार गर्न, निर्णय गर्नको लागि आवश्यकता छ भनेर हामी बुझ्दछौँ। र विवाह कसले गर्न सक्छ भन्ने विषयमा हामी हाम्रो मण्डलीको नियमअनुसार हामी हेर्नेछौँ। र विवाह गर्नेहरूमा अभिषिक्त पास्टर अनि प्रो पास्टर अनि अधिकार प्राप्त एल्डरले विवाह दिन सक्छ। अनि विवाह गर्ने स्थल चाहिँ पवित्र विवाह यदि हो भने हामी पवित्र मण्डली भवनभित्र हामीले गर्न सक्छौँ। तर अन्य विवाहलाई हामी मण्डली बाहिर, पवित्र मण्डली भवन बाहिर हामी गर्नेछौँ। र मण्डलीको नियमावलीबारे हामी सुन्नेछौँ फटाफट। हाम्रो विवाहबारे हाम्रो मण्डलीको नियमावली 1 चाहिँ मण्डलीको समितिमा अग्रिम जानकारी गराउने, 2 कमसेकम 3 हप्ता अघि मण्डलीलाई पूर्ण जानकारी गरेर सूचना नोटिस बोर्डमा अथवा पार्टीमा टाँसेर सर्वसाधारणलाई पनि सूचना दिने, 3 कार्ड छाप्न अगाडि पास्टरले अनुमति दिने र मण्डलीको चर्च र सरसामान चलाउने हुँदा सचिवलाई अर्थात् मण्डलीको नाममा एउटा पत्र हामी दिने अनि समयमा चर्च भवनभित्र उपस्थित हुने, साथीहरू र प्रौढ सदस्यहरू मात्र चलाउने, पास्टरसित भेटेर रिहर्सल अर्थात् पूर्व अभ्यास गर्न समय निकाल्ने, बेहुलीलाई आफन्तले भित्रसम्म ल्याउनु पर्दैन, बेहुलीलाई उभाएर स्वागत गर्नु पर्दैन, विवाह सम्पन्न भएपछि मण्डली उभिएर दुलहा दुलहीलाई पहिले बाहिर जान दिने, मनोरञ्जन तथा परिचय अर्थात् चिन्जान कार्यक्रम चाहिँ मण्डलीभित्रको कार्यक्रम नभए कारणबाट त्यसमा पास्टर अनिवार्य छैन। र विवाह सम्पन्न भएपछि विवाह दर्ता गर्न सरकारी नियमअनुसार अनिवार्य छ। विवाहमा दाइजो दिने कुराहरू चाहिँ प्रेम स्वरूप आफ्नो आर्थिक स्तर अनुसार दिन सकिन्छ, तर त्यो पनि अनिवार्य छैन। र विवाहमा देशको ऐन कानुन र सामाजिक मान्यता अनुसार चल्न सबैको उत्तरदायित्व हो। पूर्व अनुमति बिना चर्च भवनभित्र फोटो खिच्न, भिडियो वा रेकर्डिङ बनाउन मनाइ छ। तर पनि यसलाई हामीले तौर तरिकासँग एउटा उपयुक्त प्रकारले गर्न सकिन्छ। विवाहको वस्त्र चाहिँ हामीले सेतै लाउनु पर्ने भन्ने पनि छैन। हाम्रो नेपाली वस्त्रमा पनि हामी पवित्र विवाह गर्न सक्दछौँ। र चर्च भवनभित्र कार्यक्रम कारण बिना बोल्ने मानिसलाई समय दिनु मिल्दैन। र विवाहको निम्ति ब्यानर बनाएर पुलपिटमाथि चर्चको माथितिर झुन्डाउनु मिल्दैन। तर पनि हामीले यस ब्यानरलाई बाहिर मिल्ने ठाउँमा टाँस्न अथवा लगाउन मिल्छ। विवाह गर्न आउने विवाहको फिस, विवाह गर्न आउनेले विवाहको फिस र औँठी चाहिँ तयारी साथ आउनुपर्ने हुन्छ। र जब विवाह सम्पन्न भएपछि मण्डली भवनमा फोहोरहरू हुन्छन्, सजी सजावटको कुराहरू सम्हाल्नुपर्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ सबै सहभागी भएर चाहिँ त्यो कुराहरूलाई सरसफाइको कामहरू पनि अन्तिममा गर्नुपर्ने हुन्छ। र विशेष यस थुप्रै नियमहरू यहाँ 20वटा बताइए तापनि यसभन्दा धेरै कुराहरू पनि प्र्याक्टिकल रूपमा, व्यावहारिक रूपमा आउन सक्छ। यी सबै कुराहरू आफ्नो मण्डली पास्टर बुवालाई अथवा मण्डली अगुवाहरूसँग सरसल्लाह लिएर उहाँहरूसँग गर्न आवश्यक छ। कस कसलाई मण्डलीमा अनुशासनमा राखिन्छ भन्ने बारेमा, 1 भागी विवाह गर्नेलाई, 2 सरकारी विवाह गर्न खोज्नेलाई, अनि 3मा चाहिँ व्यभिचारमा फस्नेलाई, अनि 4मा चाहिँ विवाह गर्न नमिल्नेसित विवाह गरेमा अथवा गराइदिने अभियोग उद्योग परेमा, र 5मा परस्त्रीसँग एउटै ओछ्यानमा एउटै च्यादर ओढेर सँगै सुतेको अवस्थालाई पनि व्यभिचार मानिन्छ। र पारसुके अर्थात् छुट्टनामको बारेमा हामी सुनेछौँ। व्यभिचार कारणले एकजना अर्कोसित व्यभिचार गरेकोमा मत्ती 19:9 हामी पाउँछौँ। र एकजना अविश्वासी भइदिएमा विधर्ममा लागेमा दोस्रो कोरिन्थी 6:17-18 हामी वचन पाउँछौँ। र विशेष गरेर आज पुनर्विवाहको बारेमा चाहिँ मण्डली नियम र देशको नियम अनुसार हामीले पुनर्विवाह गर्न सकिन्छ, जसलाई चाहिँ हामीले बुझ्न आवश्यकता छ। र आज विवाहको बारेमा विशेष यो अति महत्त्वपूर्ण विषयलाई हामीले सिकेका छौँ र यो विषय चाहिँ हाम्रो जीवनको लागि एकदमै गम्भीर विषय भएको कारणबाट हामी यसलाई प्रार्थनासहित परमेश्वरमा अगुवाई मागेर यो विवाह सुसम्पन्न गर्न तपाईँ हाम्रो लागि आवश्यकता छ। धेरै सोचेर बुझेर निर्णय लिन आवश्यकता छ। हाम्रो सुन्दर भविष्यको जुन जीवनलाई चाहिँ हाम्रो विवाहको निर्णयले ठुलो परिणाम दिन्छ अथवा हाम्रो विवाहको निर्णयले हाम्रो भविष्यमा निर्भर पर्दछ। त्यसैले हामीले ख्याल ठट्टा साथ विवाहलाई हामीले हल्का साथ लिए हाम्रो जीवनमा ठुलो हानि बेहोर्नुपर्ने, घाटा समस्याहरू आउनुपर्ने पनि सक्ने हुनुहुन्छ। र आज हामी विवाहको बारेमा कण्ठस्थ पद हामी पाठ गर्नेछौँ। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। यशैयाको पुस्तक 34 अध्यायको 16 पदमा पाउँछौँ, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। प्रश्नहरू हामी सुन्नेछौँ। 1, क्रिस्चियनले अक्रिस्चियनहरूसँग विवाह गर्न मिल्छ कि मिल्दैन? उत्तर मिल्दैन। 2 प्रश्न 2, कसले मात्र विवाह अनुष्ठान अर्थात् सम्पन्न गराउन सक्छ? उत्तरमा अभिषिक्त पास्टर, लो पास्टर र अधिकार प्राप्त एल्डरले विवाह सम्पन्न गर्न सक्छ। प्रश्न 3, मण्डलीमा कति हप्ता विवाहको सूचना टाँस्नुपर्छ र सूचनामा कति पल्टसम्म सूचित गर्नुपर्छ? उत्तर 2 हप्ता अर्थात् 14 दिन टाँस्ने र 3 पल्टसम्म आराधना सेवामा सूचना भन्ने। र प्रश्न 4, विवाहमा लोगन्ताहरू पौढ सदस्यमा मात्र भाग लिन पाउँछन् हो? उत्तरमा हो, पौढ सदस्यले मात्र लोगन्ते हुन सक्छन् अर्थात् बेहुला बेहुलीको साथी हुन सक्छन्। हुन्छ, आज पौढ सन्डे स्कुलबाट परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।